नमस्कार, रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। वामीटक्सार स्वास्थ्य चौकीमा नागरिक आरोग्य केन्द्र स्थापना, विभिन्न 35 प्रकारका आयुर्वेदका औषधिसहित सेवा निशुल्क पाइने। डेंगी संक्रमित बढेपछि बागलुङमा खोज र नष्ट गर अभियान चलाइँदै। गैरातीको वर्षाले बडिगाड 5 को आधारभूत थानापति आधारभूत विद्यालय जोखिममा। बागलुङ उपलाथरका परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गरियो। नदीको सतह बढ्दा मालढुङ्गा पुलमा क्षति। सामाजिक सञ्जालको प्रचारले पर्यटकीय हब बन्दै चुरुङ्गी बुकी र गण्डकी प्रदेशमा अहिलेसम्म 99.39% रोपाइँ लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
आफ्ना बालबालिकालाई उचित समय दिने र उनीहरूसँग घुलमिल हुने बानी बसालौँ।
उनीहरूसँग प्रविधिले ल्याएको सकारात्मक एवं नकारात्मक प्रभावहरूबारे छलफल गरौँ।
बालबालिकालाई उचित शिक्षा, संस्कार र समय दिने हामी अभिभावकको दायित्व हो।
उनीहरूलाई सही र गलत छुट्याउने क्षमता विकासमा हाम्रो मद्दत आवश्यक पर्छ।
बालबालिकाको जिज्ञासु स्वभावलाई झर्केर होइन, सकारात्मक सोचका साथ समय दिएर सम्बोधन गरौँ।
माया र सद्भावले मात्र बालबालिकालाई सकारात्मक बनाउन सकिन्छ।
नेपाल सरकार विज्ञापन बोर्ड।
अब सारथी हालचाल विस्तारमा। मुसिकोट नगरपालिकाले लुम्बिनी प्रदेशसँगको साझेदारीमा वामीटक्सार स्वास्थ्य चौकीमा नागरिक आरोग्य केन्द्र स्थापना गरेको छ। नागरिकको स्वास्थ्य उपचारसँगै स्वास्थ्य जीवनशैली, योग, ध्यान र परामर्श सेवा दिने गरी वामीटक्सार स्वास्थ्य चौकीमा सेवा केन्द्र स्थापना गरिएको वडा अध्यक्ष हरिहर सापकोटाले जानकारी दिनुभयो। वामीटक्सारमा नागरिक आरोग्य केन्द्रको उद्घाटन गर्नुहुँदै नगर प्रमुख जीवन खरेलले आजभोलि मानिसहरू खानपान र अव्यवस्थित जीवनशैलीका कारण सानै उमेरमा कडा रोगको शिकार भइराखेको बताउँदै आरोग्य केन्द्रले रोग लागिसकेपछि अस्पताल धाउने परिपाटीलाई बदलेर रोग लाग्नै नदिने जीवनशैली सिकाउने विश्वास व्यक्त गर्नुभयो। नागरिक आरोग्य केन्द्र हाम्रा परम्परागत आयुर्वेदिक ज्ञान, योग र आधुनिक स्वास्थ्य चेतनाको सङ्गमस्थल हो, नगर प्रमुख खरेलले भन्नुभयो। निरोगी नेपालको राष्ट्रिय सङ्कल्पलाई स्थानीय स्तरमा साकार पार्न यो केन्द्रले मेरुदण्डको काम गर्नेछ। सेवा केन्द्र प्रमुख आयुर्वेद वैद्य शुभेच्छा थापाले नागरिकले सेवा केन्द्रबाट नसर्ने रोग जस्तै मधुमेह, रक्तचाप, मोटोपन, तनाव, निद्रा नलाग्ने, मलद्वार तथा पेट सम्बन्धी विभिन्न रोगको निशुल्क सेवा लिन सक्ने बताउनु भएको छ। जडीबुटीबाटै बनेका विभिन्न 35 प्रकारका आयुर्वेदका औषधि समेत सेवा केन्द्रबाट निशुल्क उपलब्ध हुने उहाँले बताउनुभयो। नागरिक आरोग्य केन्द्र सञ्चालनको लागि लुम्बिनी प्रदेश सरकारले आवश्यक जनशक्ति, जिल्ला आयुर्वेद केन्द्रले नियमित औषधि तथा थप आवश्यक औषधिको नगरपालिका आफैले व्यवस्थापन गरेको मुसिकोट स्वास्थ्य शाखाका प्रमुख पुष्कर गौतमले जानकारी दिनुभयो। केन्द्रको आफ्नै भवन पनि वामीटक्सारमा निर्माणाधीन अवस्थामा रहेको उहाँले जानकारी दिनुभएको छ। बागलुङमा डेंगीका बिरामी बढ्न थालेपछि खोज र नष्ट गर अभियान सञ्चालन गरिएको छ। साउन यता बागलुङमा 241 जनामा डेंगी संक्रमण पुष्टि भइसकेको छ। एडिज जातको लामखुट्टेको टोकाइबाट डेंगु सर्ने गर्दछ। डेंगीबाट बच्न गण्डकी प्रदेश सरकार अन्तर्गतको प्रदेश जनस्वास्थ्य कार्यालय बागलुङ र बागलुङ नगरपालिकाको समन्वयमा बजार क्षेत्रमा खोज र नष्ट गर अभियान सञ्चालन गरिएको प्रदेश जनस्वास्थ्य कार्यालय बागलुङका प्रमुख प्रवीण शर्माले बताउनु भएको छ। बागलुङका 10 स्थानीय तहमध्ये बागलुङ नगरपालिकामा सबैभन्दा धेरै 182 जना संक्रमित फेला परेका छन्। संक्रमित मध्ये अधिकांशले धौलागिरी प्रादेशिक अस्पताल बागलुङमा उपचार गराइराखेका छन्। डेंगु लामखुट्टेको टोकाइबाट सर्ने भएकाले पानी जम्ने खाल्टाखुल्टी पुर्ने, घर वरपर सफा राख्ने, लामखुट्टेको टोकाइबाट बच्ने, दिउँसो पनि आवश्यक सावधानी अपनाउने तथा झुल प्रयोग गरेर सुत्न स्वास्थ्यकर्मीले आग्रह गरेका छन्। घरमाथिबाट निरन्तर पहिरो खस्ने क्रम नरोकिएपछि बागलुङ नगरपालिका 6 पोलाथरका पहिरो जोखिममा परेका परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। पान्सा गाउँको शिर धुले ओडारबाट खसेको पहिरोले उपल्लाथरका मणिशङ्कर सापकोटा र विद्यापति सापकोटाको घर जोखिममा परेपछि नेपाल प्रहरी, नगर प्रहरी र स्थानीयको सक्रियतामा छिमेकी दशरथ सापकोटाको घरमा स्थानान्तरण गरिएको हो।
निरन्तरको वर्षाले पहिरोको जोखिम बढाएपछि मणिशङ्करको परिवारलाई सुरक्षित ठाउँमा सारिएको बागलुङ नगरपालिका 6 का वडा अध्यक्ष रुद्र केसीले जानकारी दिनुभयो। विद्यापतिको घरमा अहिले बसोबास नरहे पनि पहिरोको उच्च जोखिममा परेको उहाँले बताउनुभयो। करिब 120 मिटर माथिबाट खसेको पहिरो नियन्त्रण गर्न तत्काल सम्भव नरहेकाले वर्षा रोकिएपछि मात्रै नियन्त्रणको योजना बनाइने वडा अध्यक्ष केसीको भनाइ छ। यस्तै गैराती परेको निरन्तरको वर्षाले बडीघाट गाउँपालिका 2 को आटारीसँगै ठाउँ ठाउँमा पहिरो खसेपछि खरबाङ, दनिया, सिमलचोर, दगातुमदडा, सिसाखानी सडक पूर्ण रूपमा अवरुद्ध बनेको छ भने बडीघाट 5 दागको थानापति आधारभूत विद्यालयको भवनमा पनि पहिरोले जोखिम बनाएको स्थानीय रामप्रसाद घिमिरेले जानकारी दिनुभएको छ। यसैबीच बागलुङ र पर्वत जिल्लालाई जोड्ने मालढुङ्गा स्थित मोटरेबल पुलमा नदी कटानका कारण क्षति पुगेपछि आवत जावतमा जोखिम बढेको छ। करिब 3 दशक अगाडि निर्माण गरिएको उक्त पुलको पर्वततर्फको मुख्य पिल्लरको जग अविरल वर्षापछि बढेको नदीको बहावले कटान गरेको हो। गैराती नदीको सतह बढेसँगै पुलको जगमा क्षति पुगेको र अहिले पनि जग क्षेत्रबाट पहिरो खसिराखेको सडक डिभिजन कार्यालय बागलुङले जनाएको छ। पुलको अवस्थाबारे प्रारम्भिक निरीक्षणपछि सडक डिभिजन कार्यालय बागलुङले थप प्राविधिक मूल्याङ्कनका लागि डिभिजन सडक कार्यालय पोखरालाई जानकारी गराएको कार्यालयका प्रमुख सिनियर इन्जिनियर हरि सुवेदीले जानकारी दिनुभयो। मध्य पहाडी लोकमार्ग अन्तर्गत पोखरा बागलुङ सडक खण्डमा पर्ने मालढुङ्गा पुल यसअगाडि पनि नदीको धार परिवर्तन र कटानका कारण जोखिममा पर्दै आएको थियो। सडक डिभिजन कार्यालयका अनुसार पुलको माथिल्लो भाग 500 मिटर र तल्लो भाग 1 किलोमिटरसम्म नदीजन्य पदार्थ उत्खनन गर्न नपाइने कानुनी व्यवस्था भए पनि पुल आसपास नदी दोहन र नदीजन्य सामग्रीको उत्खनन हुँदै आएको छ। यसले पुलसँगै मालढुङ्गा बस्ती समेत थप जोखिममा परेको कार्यालयले जनाएको छ। गण्डकी प्रदेशमा अहिलेसम्म 99.39% रोपाइँ भइसकेको छ। प्रदेशको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका अनुसार 93,606 हेक्टरमा रोपाइँ भइसकेको हो। चिटपुट बाहेक अधिकांश क्षेत्रमा रोपाइँ सकिएको मन्त्रालयका वरिष्ठ कृषि अर्थविज्ञ शशि अधिकारीले बताउनुभयो। साउन अन्तिमसम्ममा सबै ठाउँमा रोपाइँ भइसक्ने उहाँको भनाइ छ। प्रदेशको कुल 4,79,617 हेक्टर खेतीयोग्य जमिनमध्ये बर्खे र चैते गरेर करिब 1 लाख हेक्टरमा धान खेती हुने गरेको छ। नवलपुर, कास्की, स्याङ्जा, तनहुँ लगायतका जिल्लामा धान खेतीको क्षेत्रफल बढी छ। हिमाल पारीका मुस्ताङ र मनाङ बाहेक प्रदेशका 9 जिल्लामा धान खेती हुँदै आएको छ। पछिल्लो समय प्रदेशमा रोपाइँको क्षेत्रफल भने वर्षेनी घट्दै गएको पाइएको कृषि अर्थविद अधिकारीले जानकारी दिनुभयो। 4 वर्ष अगाडि 97,769 हेक्टर क्षेत्रफलमा बर्खे धान रोपिएको थियो भने गत आर्थिक वर्षमा 94,122 हेक्टरमा रोपाइँ भएको थियो। जग्गा खण्डीकरण, बाँझो छान्ने प्रविधि र खेतीयोग्य जमिनमा बस्ती विस्तार र पूर्वाधार विकासले धान खेतीको क्षेत्रफल घट्दै गएको छ। सारथी हालचालमा पोखरा दुबई सिधा उडानबाट इजरायली पर्यटक बन्ने इजरायली राजदूतको भनाई। सूचना सञ्चार तथा प्रविधि शिक्षामा धौलागिरी क्याम्पसका विद्यार्थी उत्कृष्ट लगायतका समाचार बाँकी नै छन्। सारथी हालचाल सुन्दै गर्नुहोला। वर्षायामसँगै बाढी पहिरोको जोखिम बढी हुन्छ। आफ्नो घर वरपरको अवस्थाबारे सचेत रहौँ। विपदको समयमा सुरक्षित स्थानमा जाउँ र सरकारी सूचना तथा पूर्व सूचनालाई ध्यान दिने गरौँ। वृक्षारोपण गरौँ र प्राकृतिक स्रोतको संरक्षण गरी जलवायु परिवर्तनको असर कम गरौँ। अनुरोधक गण्डकी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, प्रेस रजिस्ट्रारको कार्यालय, पोखरा, नेपाल। तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल सुन्दै हुनुहुन्छ। हालचालमा यतिन्जेल हामीले वामीटक्सार स्वास्थ्य चौकीमा नागरिक आरोग्य केन्द्र स्थापना, विभिन्न 35 प्रकारका आयुर्वेदका औषधिसहित सेवा निशुल्क, डेंगु संक्रमित बढेपछि बागलुङमा खोज र नष्ट गर अभियान चलाइँदै लगायतका समाचार प्रस्तुत गर्यौं। अब बाँकी खबर प्रसङ्ग। धौलागिरी बहुमुखी क्याम्पसका विद्यार्थीहरूले स्नातक तहको सूचना सञ्चार तथा प्रविधि शिक्षा विषयको पहिलो सेमिस्टर परीक्षामा त्रिभुवन विश्वविद्यालय अन्तर्गत उत्कृष्ट नतिजा हासिल गरेका छन्। क्याम्पसका विद्यार्थी रोहन थापा मगरले 3.70 जीपीए प्राप्त गर्दै त्रिभुवन विश्वविद्यालयमा प्रथम स्थान हासिल गर्नुभएको छ। यस्तै वन्दना सापकोटा र प्रसन्ना भारीले 3.63 जीपीए प्राप्त गर्दै संयुक्त रूपमा द्वितीय स्थान हासिल गरेको BICTE विभागका प्रमुख शिव पौडेलले जानकारी दिनुभयो।
गण्डकी प्रदेशमा त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसमध्ये BICTE कार्यक्रम पहिलो पटक धौलागिरी बहुमुखी क्याम्पसमा सञ्चालन गरिएको हो। पहिलो सेमिस्टरमै उत्कृष्ट नतिजा आएपछि क्याम्पसमा खुसी छाएको छ। विद्यार्थी वन्दना सापकोटाले विज्ञान विषय अध्ययन गर्ने चाहना भएकाले नयाँ कार्यक्रम सञ्चालन भएपछि चितवनबाट बागलुङ आएर अध्ययन गरेको बताउनुभयो। यसअगाडि पनि क्याम्पसमा सञ्चालित BBA कार्यक्रमका विद्यार्थीहरूले राष्ट्रिय स्तरमा उत्कृष्ट नतिजा हासिल गरेका थिए। अहिले पनि उक्त कार्यक्रमका विद्यार्थीहरूले निरन्तर उत्कृष्ट नतिजा ल्याइरहेका छन्। समुद्री सतहबाट करिब 4020 मिटरभन्दा माथि उचाइमा फैलिएको चुरुङ्गी बुकी पछिल्लो समय बागलुङ र रुकुम क्षेत्रकै आकर्षक पर्यटकीय गन्तव्यका रूपमा स्थापित हुँदै गएको छ। रुकुम पूर्वको भूमे गाउँपालिका 1 र बागलुङ जिल्लाको सीमा क्षेत्रमा फैलिएको पुकीले प्रकृति प्रेमी, पदयात्री तथा आन्तरिक पर्यटकलाई लोभ्याइराखेको हो। 4000 मिटरभन्दा माथिको उचाइ, खुल्ला घाँसे मैदान, रङ्गी बिरङ्गी वनफुल, टाढासम्म फैलिएका हरिया पाटन, छिनछिनमै बदलिने मौसम र गर्मीयाममा समेत शीतल वातावरण हुने चौरी खर्कका प्रमुख विशेषता पनि हुन्। गर्मी छल्न चाहनेहरूका लागि उक्त क्षेत्र उपयुक्त गन्तव्य बन्दै गएको छ। बिहानको घाम, दिउँसोको कुहिरो र बेलुकाको सुनौलो दृश्यले त्यहाँ पुग्ने जो कोहीलाई प्रकृतिको अनुपम सौन्दर्यमा रमाउन बाध्य बनाउँछ। करिब 3 वर्ष अगाडिसम्म चौरुङ्गी बुकी अर्थात् चौरी खर्क धेरैको नजरबाट टाढा गुमनाम गन्तव्य थियो। तर पछिल्ला वर्षहरूमा मध्य पहाडी लोकमार्गको पहुँच विस्तार, सामाजिक सञ्जालमा आएका प्रचार प्रसार तथा पर्यटकको सकारात्मक अनुभवसँगै यसको परिचय व्यापक बन्दै गएको छ। अहिले बिदाका दिन र विशेष अवसरमा त्यहाँ पुग्ने आन्तरिक पर्यटकको सङ्ख्या उल्लेख्य बढ्न थालेको छ। विशेष गरी सार्वजनिक बिदाको समयमा त्यहाँ पर्यटकको ओहिरो नै लाग्ने गरेको छ। यद्यपि बढ्दो आकर्षणसँगै त्यहाँ चुनौती पनि उत्तिकै छ। चौरी खर्कसम्म पुग्ने सुरक्षित र व्यवस्थित पदमार्ग अझ निर्माण हुन सकेको छैन। बिरालो र साँगुरो बाटोका कारण गोठाला, स्थानीय र पर्यटकले यात्रा गर्दा शास्ति झेल्नु परेको छ। बर्खायाममा बाटो चिप्लो हुने र कुहिरो लाग्ने भएकाले यात्रा थप कठिन बन्ने गरेको स्थानीय पर्यटन व्यवसायी दिलचन पुनको भनाइ छ। बागलुङ र रुकुम पूर्वको सीमास्थित पातिहाल्नेबाट करिब 1.5 घण्टाको पैदल यात्रापछि चुरुङ्गी बुकी अर्थात् चौरी खर्कको आधार शिविर पुग्न सकिन्छ। आधार शिविरमा पर्यटकका लागि सामान्य खानपान तथा बासको व्यवस्था गरिएको छ, जसले त्यहाँ पुग्ने आगन्तुकहरूलाई केही सहजता भने प्रदान गर्दछ। प्राकृतिक सम्पदाको संरक्षणसँगै योजनाबद्ध पर्यटन पूर्वाधार निर्माण गर्न सके चौरी खर्क केवल बागलुङ र रुकुम पूर्वको साझा गन्तव्य मात्रै नभई गण्डकी र लुम्बिनी प्रदेश जोड्ने महत्त्वपूर्ण उच्च हिमाली पर्यटन केन्द्रका रूपमा स्थापित हुन सक्ने देखिन्छ। प्रकृतिको शान्त वातावरण, खुल्ला पाटन र रोमाञ्चक पदयात्राको अनुभव जो कोहीका लागि चौरी खर्कको नयाँ गन्तव्य बनेर उदाइरहेको छ। गुल्मीको रेडीमा 2 करोड बढीको लागतमा व्यवस्थित घाट निर्माण गरिएको छ। रोडु क्षेत्र गाउँपालिका गुल्मीका अध्यक्ष यदु गेवालीका अनुसार त्यहाँ गुल्मी लगायतका अन्य जिल्लाबाट पनि शव अन्त्येष्टि गर्न आउने भएकाले बाह्रै महिना शव अन्त्येष्टि गर्न सकिने गरी मलामीहरूलाई विश्राम स्थल सहितको घाट निर्माण गरिएको हो। छत्रदेव गाउँपालिका अर्घखाँची र रुरु क्षेत्र गाउँपालिकाको 59,53,000, सङ्घीय सरकारको 1 करोड 30 लाख, गुल्मीको रेसुङ्गा नगरपालिका, गुल्मी दरबार, छत्रकोट र अर्घखाँचीको छत्रदेवको 10-10 लाख रुपियाँ र रुरु क्षेत्र गाउँपालिकाको 20,92,000 गरी कुल 2,50,45,000मा व्यवस्थित घाट निर्माण गरिएको हो। घाटलाई व्यवस्थित गर्नका लागि आश्रय स्थल र कालीगण्डकी करिडोरबाट शवदाह स्थलसम्म पुग्ने सडक, खानेपानी, शौचालय लगायतका कार्यहरू पुरा गर्न भने अझै केही बाँकी रहेको रुरु क्षेत्र गाउँपालिकाले जनाएको छ। र नेपालका लागि इजरायली राजदूत सामुलिक एरिबासले पोखरादेखि दुबई सिधा उडान हुन सके इजरायली पर्यटक बन्ने बताउनु भएको छ। आज पोखराका पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले पोखरा दुबई सिधा उडानले पर्यटन बजारमा सुखद सन्देश प्रवाह हुने बताउनुभयो। सेप्टेम्बर 23देखि पोखरा दुबई रुटमा फ्लाइ दुबईले सिधा उडान भर्दैछ। त्यसबाट पोखरा आउने इजरायली पर्यटकहरूको सङ्ख्यामा उल्लेख्य वृद्धि हुने बासको भनाइ छ। उहाँले मध्यपूर्वको तनावका कारण इजरायली पर्यटक कम भएको समेत बताउनुभयो। सन् 2025मा 11,000 भन्दा बढी इजरायलीले नेपाल घुमेका छन्। राजदूत बासले झन्झटरहित यात्राका लागि नेपालले जोड दिनुपर्ने सुझाव दिनुभयो। पोखराले इजरायली बजारमा आफ्नो प्रसार बढाउनु पर्नेमा राजदूत बासको जोड छ। उहाँले गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यसहित उच्च पदस्थ व्यक्तिहरूसँग भेटघाट गरिसक्नु भएको छ। राजदूत बास गण्डकीका अगुवा, युवा तथा पर्यटन व्यवसायीहरूसँग पनि भेटेर आफ्नो मुलुक र पोखराको सम्बन्धबारे बताउँदै आउनु भएको छ। यसै खबर प्रसङ्ग सँगसँगै हामी साँझ 7 बजेको सारथी हालचालको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षकहरू पुनः एकपटक।
वामीटक्सार स्वास्थ्य चौकीमा नागरिक आरोग्य केन्द्र स्थापना, विभिन्न 35 प्रकारका आयुर्वेदका औषधि सहित सेवा निशुल्क पाइने। डेंगु संक्रमित बढेपछि बागलुङमा खोज र नष्ट गर अभियान चलाइँदै। गैरातीको वर्षाले बडिगाड 5 को थानापति आधारभूत विद्यालय जोखिममा। बागलुङ उपलाथरका परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गरियो। नदीको सतह बढ्दा मालढुङ्गा पुलमा क्षति। सामाजिक सञ्जालको प्रचारले पर्यटकीय हब बन्दै चुरुङ्गी बुकी र गण्डकी प्रदेशमा अहिलेसम्म 99.39% रोपाइँ लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। अवस्था रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर सहकर्मी साथीहरूको साथमा प्रविधिका सुनिल राणासँगै म अनिष पाठक पनि आज्ञा चाहन्छु। आज राति पनि वर्षाको सम्भावना रहेकाले सकभर रातिमा यात्रा नगर्नुहोला, सुरक्षित र सतर्क रहनुहोला। नमस्कार।